1.5 घण्टाको काम छ माथि।
श्रमदान भन्नुपर्छ कि।
जुन काठमाडौँमा श्रमदान सुरु भयो नि नाना, कस्तो लागिराखेको छ?
ल एकदम खुसी लागिरहेछ भाइ, हामीले पनि मौका पायो नि होइन, हामीले हिँड्नु पायो, यहाँ मौका पायो।
नाना यो सायद कतिचोटि आउनुसम्म?
अब धरान सुद्धा चाहिँ यहाँ 3 चोटि भयो, धरानमा एकचोटि, अस्ति माथि, यो चाहिँ काठमाडौँमा दोस्रोचोटि।
हो। अब यो श्रमदान चाहिँ निरन्तर भएको भए राम्रो हो नि होइन?
राम्रो हो, भएको राम्रो हो नि खासै होइन। त्यो आवश्यकतै छैन भने त के गर्नु परेर है, अब आवश्यक छ भने जे भए नि अब हर्क साम्पाङजीले गरेको कामहरूलाई चाहिँ राम्रो मानेर हर्क साम्पाङको नेतृत्वमा नभए तापनि सबैले आफ्नो आफ्नो ठाउँबाट सरसफाइ गर्नु थाल्यो कि यो चाहिँ खुसीको कुरा हो कि होइन? सबैजनाले देश बनाउनु, देशलाई सरसफाइ गर्नु भनेको त राम्रो कुरा हो नि होइन? जे भए नि श्रमदानको पिता त हर्क साम्पाङलाई मान्नुपर्छ। उहाँले गरेको देखेर चाहिँ सबै ठाउँमा लागू भयो जस्तो लाग्छ कि मलाई। अहिले धेरै फोहोर मैला छैन नि, हेर्नु न बजार बजारमा नि कति सनक सुनुक्क पारेछन् होइन। एउटा सङ्घ संस्थाहरू के के खडा गरेर अथवा नगरपालिका पालिकाहरूले पनि गर्नुभएको छ कि धेरै खुसी लाग्छ है साथी हो। मलाई चाहिँ साथीहरू नै भन्नु आउँछ, खालि टिकटकमा साथी हो साथी हो भन्ने बानी लाएर।
निरन्तर रिपोर्टिङमा हुनुहुन्छ हाम्रो ललित सेन सुनार। ललित सर,
भन्नु भन्नु।
कस्तो लागिरहेको छ यहाँ निरन्तर यो रिपोर्टिङ गर्दा यहाँ खटिरहनु भएको छ, यहाँको माहौल कस्तो पाइरहनु भएको छ?
गजब लागिरहेको।
टाढा रहेर सम्पूर्ण नेपाली जनता यहाँ लाग्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
बञ्चरे।